र दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता कुलपितृहरूले रक्षा गरून्। आज म सन् 2025 र विक्रम सम्वत 2082 सालको सिंह राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। सिंह राशिका व्यक्तिहरूका लागि 2025 को वर्ष तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, आफन्त, कुटुम्ब, परिवार, प्रेम, विवाह, सन्तान, देश विदेश, उच्च शिक्षाका लागि आदि विभिन्न ज्ञान प्राप्तिका लागि, शुभ कर्म, शुभ कार्य, यात्राका लागि समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। यहाँहरूको वास्तविक जीवन कस्तो रहन्छ, के गर्दा राम्रो छ, समग्रमा सिंह राशिको लागि लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। अब सिंह राशि भएका व्यक्तिहरूका लागि यदि तपाईँ यस राशि अन्तर्गत जन्म लिनुभएको छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यहाँहरूका लागि स्वास्थ्य, शिक्षा, करियर, आर्थिक, विवाह, दाम्पत्य जीवनका घर परिवार, आफन्त, दाजुभाइ, दिदीबहिनी, सवारी साधन, ठेक्काका कारोबारहरू, यसै गरी तपाईँको घर जग्गा जमिनसँग आफ्नो जुनसुकै क्षेत्रमा देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबै क्षेत्रको समग्रमा म समेटेर उपस्थित भइसकेको छु। वास्तविक जीवन कस्तो छ त? पहिला स्वास्थ्यको बारेमा कुरा गरौँ। सिंह राशिका लागि भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु। यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने स्वास्थ्यको हिसाबले अलिकति कमजोरी समस्या रहेको छ, अलिकति कमजोर अवस्था रहन सक्छ। किन भन्दा यो वर्ष तपाईँले अलिकति हल्का रूपमा लिनु हुँदैन। यदि पहिलेबाट डक्टरको यदि अस्वस्थ हुनुहुन्छ भने डक्टरको सल्लाह सुझाव लिएर औषधि सेवन गर्नुहोला र डक्टरलाई चेक गराउनुहोला। शनि पहिलो घरमा यसले पूर्ण दृष्टि रहनेछ, जसले कारणले गर्दा मार्च महिनासम्ममा तपाईँलाई अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू आउन सक्छन्। सातौँ पक्षलाई हेर्ने भने शारीरिक थकान को महसुस हुन सक्छ, हाड जोड्नेको समस्या, दुखाइको अनुभूति हुन सक्छ। यसका कारणले गर्दा पहिलो भावमा शनिको प्रभाव कम हुँदै तपाईँलाई जान सक्छ र आठौँ घरमा सर्ने यसले चाहिँ तपाईँलाई अलिकति नकारात्मक प्रभाव पार्न सक्छ भन्ने विश्वास गर्ने कुनै कारण पनि देखिँदैन। स्वास्थ्यलाई एकदमै राम्रो छ भनेर ढुक्क भएर नबस्नुहोला। स्वास्थ्यको लागि तपाईँको लागि हानिकारक रहन सक्छ 2025 को वर्ष र 2082 साल यदि सिंह राशि हुनुहुन्छ भने। सिंह राशिका व्यक्तिहरूलाई शनि सङ्क्रान्तिका कारणले स्वास्थ्यमा अत्याधिक ध्यान दिनु पर्यो। स्वास्थ्यले तपाईँलाई खराब गर्न सक्छ, राहुकेतुको प्रभावले पनि तपाईँलाई असर गर्न सक्छ। स्वास्थ्य सम्बन्धी धेरै लाभदायक देखिएको छैन र विशेष गरी यदि सामान्यतः रूपमा केही टाउको दुख्ने समस्या, पेटको समस्या, मानसिक भ्रमहरू तपाईँका जीवनमा आउन सक्छन्। तपाईँको खानपिनको बानीलाई पनि परिवर्तन हुने देखिन्छ। यसै समग्रमा तपाईँलाई कुनै समस्याको बारेमा जानकारी गराउनु महत्त्वपूर्ण हुनेछ, किनकि यो कारणले गर्दा तपाईँलाई ग्यास, पेटको अपचहरू, कब्जियतहरू, यी विभिन्न समस्याहरू देखा पर्न सक्छन्। र यी सबैबाट बाहिर आउनका लागि एउटा राम्रो कुरा के छ भन्दा देवगुरु बृहस्पतिको लाभ घरमा मेको माध्यमबाट पाँचौँ घरमा यसले पेटसँग सम्बन्धित र पाचन क्रियासँग सम्बन्धित अत्यन्तै समस्या ल्याउन सक्छ। दिदीबहिनीहरूको लागि पाठेघरको समस्याहरू, पेटको समस्या, अपरेसन गराउनु पर्ने अवस्थाहरू बढी ल्याउन सक्छ। अर्को शब्दमा भन्नुपर्दा स्वास्थ्यसँग सम्बन्धित अलिकति कमजोर वर्ष हो 2025 र 2082। तपाईँले स्वास्थ्यको केयर गर्नुपर्छ, अनुकूल नहुन सक्छ, केही उपचार गतिबाट अगाडि बढ्नुपर्छ। यसै गरी यसैले तपाईँको जीवनमा केही समस्या पार्ने भएको कारणले स्वास्थ्यको पूर्ण रूपमा हजुरहरूले केयर गर्नु पर्यो र स्वास्थ्यलाई रेखदेख गर्नु पर्यो र कुनै पहिलाबाट समस्या छ भने तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु पर्यो। अब शिक्षा क्षेत्रसँग सम्बन्धित हेर्ने हो भने सिंह राशिका व्यक्तिहरूलाई शिक्षामा सकारात्मक परिणाम, उच्च शिक्षाको प्राप्ति हुनेछ। शिक्षासँग सम्बन्धित तपाईँले degree, master degree, IT, engineer, doctor पढ्नेहरूका लागि राम्रो छ। स्वास्थ्य राम्रो रह्यो भने तपाईँलाई शिक्षामा पनि अत्यन्त उत्तम सकारात्मक नतिजाहरू प्राप्त गर्न सक्ने देखिन्छ। तपाईँको शिक्षाको स्तर चाहिँ उच्च रहनेछ। देवगुरु बृहस्पति सुरुदेखि मे महिनासम्ममा सातौँ घरमा, चौथो घरमा रहनेछन्। यसले शिक्षालाई उच्च डिग्री हासिल गर्नमा अति मद्दत गर्नेछन्। तपाईँको सहयोग प्राप्ति हुनेछ, मनोकामना पूर्ण हुनेछ। देवगुरु बृहस्पतिले तपाईँलाई 2025बाट नवौँ घरलाई पूर्ण रूपमा र षष्ठौँ घरलाई प्रतिस्पर्धीहरूमाथि परीक्षामाथि विजय प्राप्त गर्नमा मद्दत गर्नेछन् र उच्च शिक्षा जो डिग्री हासिल गर्दै हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ। उच्च शिक्षाका लागि देवगुरु बृहस्पतिले लाभदायक तपाईँको लागि देखिएको छ। मे महिनाबाट लगभग विद्यार्थीहरूलाई देवगुरु बृहस्पतिको कृपा आशीर्वादले सोचेभन्दा राम्रो राम्रो प्रतिफल, स्थान लाभदायकहरू, साथै तपाईँको लागि विद्यार्थीहरूले अति उत्तम परिणामहरू, जीवनमा मान सम्मानहरू, इज्जतहरू, गुरुजनहरूको आशीर्वाद, कृपाहरू, यो उपलब्धिहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सामान्यतः लाभदायक नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, कानुनी विषयवस्तुहरूबाट पनि तपाईँको लागि राम्रो देखिएको छ। उन्नति प्रगतिका योगहरू छन्। धेरैजसो ठाउँमा राम्रो हुँदै तपाईको जीवन जानेछ, जसका कारणले सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। अब व्यापार र व्यवसाय क्षेत्रबाट जोडिनुभएका, व्यापार जगतबाट जोडिनुभएका व्यक्तिहरूका लागि अति राम्रो प्रतिफल परिणाम वर्षभरि नै तपाई सञ्चित भएर अगाडि बढ्न सक्नुहुन्छ। उच्च मान सम्मान सुरुदेखि मार्च महिनासम्ममा सातौं घरमा यस्तो अवस्थामा तपाईको चुनौतीहरूको सामना गरेर व्यापारमा ठुलो प्रगति गर्ने योगहरू छ। राज्यबाट, सरकारी क्षेत्रबाट, आर्मी पुलिसहरूका लागि व्यापारमा एउटा सुरुवात गर्न चाहनुहुन्छ भने यो बेला चाहिँ तपाईको लागि अलिकति सजग चाहिँ हुनुपर्छ, किनकि खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्, कष्ट दिन सक्छन्। नबुझिकन कुनै कार्यहरू गर्दै नगर्नुहोला। केही बाधाहरू, अवरोधहरू, अनेक प्रकारका नराम्रा सोच विचार राख्ने व्यक्तिहरूले दुःख दिन सक्छन्। र यसै गरी शनि मार्च महिनापछि तपाईँको 29 मार्चपछि नवौं घरमा प्रवेश गर्नेछ। शनिको यो गोचर त्यति अनुकूल र त्यति राम्रो भने देखिँदैन। शनि ग्रहको स्वस्ति शान्ति गर्नु नै राम्रो हुन्छ। कुनै कम्पनीसँग लगानी गर्दाखेरि बुद्धिमत्ता कागजीको रूपमा, कानुनीको रूपमा गर्नुपर्नेछ। आत्तिएर हतारिएर तपाईँले गर्नुभयो भने तपाईँको पैसा फस्न सक्छ। अनि यसै गरी सिंह राशिका व्यक्तिलाई यो मे महिनाबाट राहु सप्तम भावमा प्रवेश गर्न जानेछ। केही तपाईँको पार्टनरमा त्यति राम्रो हुने छैन। पार्टनरमा काम गर्नेहरू, बिजनेस गर्नेहरूका लागि खासै शुभ देखिँदैन। यसले व्यापार व्यवसायमा अलिकति तपाईँलाई धन हानि गराउन सक्छ, महँगो पर्न जान सक्छ। यसका कारणले जे भइरहेको छ त्यसलाई राम्रोसँग बुझेर पहिल्यैबाट गरिरहेको कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। यो वर्ष केही नयाँ नयाँ महँगो महँगो उपयुक्त चिजहरू तपाईँले चाहिँ प्रयोग गर्दा पनि विचार गर्नुपर्ने अवस्था छ। एकसाथै तपाईँको अन्धविश्वास बनेर कसैलाई पनि विश्वास नगर्नुहोला, आँखा कानहरू खुल्ला राख्नुपर्ने हुन्छ। अब करियरको हिसाबले, नोकरीको हिसाबले कुरा गर्दाखेरि मैले नोकरीको हिसाबले तपाईँलाई केही व्यक्तिगत जीवनमा व्यवस्थित भाग्यले भरिएको यो वर्ष सुरुदेखि मार्चसम्ममा षष्ठौँ घरको शासक आफ्नै राशिमा रहनेछ। दोस्रो राशिको तसर्थ तपाईँलाई चाहिँ यसले सानातिना अवरोधहरू बावजुद पनि आफ्नो उद्देश्यहरू प्राप्तमा केही पदोन्नति, केही चिजहरू, अवसरहरू प्रदान गर्ने, तर मार्च पछि चाहिँ तपाईँलाई विभिन्न चिजहरूमा अलिकति गाह्रो बनाउन सक्छ। केही कडा परिश्रम गर्नुपर्ने अवस्था देखाएको छ, विभिन्न व्यवस्थापन गर्नुपर्ने हुन्छ। सबै कुराहरू तपाईँले बुद्धिको प्रयोग गरेर सुरक्षित तरिकाले अगाडि बढ्नु पर्यो। यहाँ सिंह राशिलाई चाहिँ कर्मस्थानमा, काम गर्ने ठाउँमा धेरै प्रकारका व्यक्तिहरू खुट्टा तानेको, तपाईँको प्रगति देख्न नसक्ने, तपाईँलाई कसरी हुन्छ गिराउन खोज्ने मात्रै व्यक्तिहरू बढी देखिन्छन्। यसका कारणले तपाईँले अलिकति बुझ्नु पर्यो, विचार गर्नु पर्यो, त्यसमा आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। किन भन्दाखेरि धेरै धेरै समस्याहरू यहाँ आउन सक्छन्। अनि अर्को कुरा, देवगुरु बृहस्पतिको कृपाले तपाईँलाई लाभ प्रदान गरे पनि तपाईँका चम्चागिरी गर्ने, तपाईँका खुट्टा तान्ने, तपाईँलाई रिस गर्ने, डाह गर्ने व्यक्तिहरू धेरै हुनेछन्। रोजगारीको क्षेत्रमा तपाईँले हेर्दाखेरि चाहिँ आफ्नो काम आफू स्वयं गर्नुहोला, आफूलाई दिएको जिम्मेवारी आफै निभाउनुहोला र पाँचौँ पक्षबाट दोस्रो नवौँ घरलाई चाहिँ प्रभाव पर्न सक्छ। यसै गरी तपाईँको 2025 देवगुरु बृहस्पतिको माध्यमबाट केही नाफा पुग्ने योगहरू छन्, केही समस्याहरूबाट केही सहयोग, केही आर्थिक निकासमा पुग्न सक्नुहुन्छ। तपाईँको केही कामका लागि चुनौती प्रस्तुत हुन सक्ने देखिन्छन्। समग्रमा केही अनुकूल परिणाम पनि आउन सक्ने योगहरू देखिएका छन्। अब आर्थिक पक्षको बारेमा मैले चर्चा गर्दैछु। आर्थिक पक्षको कुरा गर्ने भने जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई आर्थिक क्षेत्रमा भने भाग्यले तपाईँलाई धन सम्पत्ति जुराउनेछ। अचानक आम्दानीका स्रोतहरू बढ्नेछन्। यो वर्ष समग्रमा राम्रो रहन सक्ने देखिन्छ। वर्षको सुरुदेखि मध्यसम्ममा देवगुरु बृहस्पति पाँचौँ घरबाट पक्षबाट तपाईँको साक्षात तपाईँलाई मद्दत गर्नेछन्। यसले तपाईँलाई केही पैसा बचत गर्नमा सुरक्षित गर्नेछ र देवगुरु बृहस्पतिका कारणले लाभ गृहमा प्रवेश गर्दाखेरि तपाईँलाई सुधार भएर धन बचत गर्नमा सफल बन्न सक्ने, उन्नति प्रगतिहरू गर्न सकिने योगहरू बनाएको छ। आम्दानीका स्रोतहरू प्रशस्त तपाईँलाई उन्नति प्रगति हुनेछन्। सुरुदेखि मेसम्ममा राहु केतुको प्रभाव अलिकति दोस्रो भावमा रहनेछ। शनिको प्रभाव चुनौतीको समस्याहरू आउन सक्छन् आर्थिक क्षेत्रमा, जहाँ राहु केतु शनि यसले धन पक्षलाई हानि पुर्याउने मात्रै काम गर्नेछन्, यिनले प्रगति गर्ने काम गर्ने छैनन्। त्यसकारणले राहु शनि केतुको आर्थिक पक्ष यदि पैसा बचत गर्न चाहनुहुन्छ भने बचत गर्नेतिर लाग्नुहोला, मजबुत बनाउने कोसिस गर्नुहोला। विभिन्न गतिविधिबाट राम्रो परिणाम, आर्थिक उन्नति र प्रगति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। राधेश्याम। अनि त्यसपछि अब मैले प्रेम जीवन लिँदैछु। प्रेम जीवनका लागि सिंह राशिका व्यक्तिहरूका लागि यो सन्दर्भमा हेर्ने भने वर्षभरि औसत केही नतिजा औसत राम्रो भएर वर्षको प्रारम्भदेखि वैशाखसम्ममा या तपाईँको मे महिनासम्ममा हेर्ने हो भने 2082 को तपाईँको लागि या 2025 को लागि विभिन्न माध्यमबाट प्रेम जीवनलाई चाहिँ प्रेममा देवगुरु बृहस्पतिको कृपा रहनेछ। यसले गर्दाखेरि केही राम्रो परिणाम प्रेममा रोमान्स, रोमान्टिक, पिकनिक, पार्टी, मनोरञ्जन, हनिमुन, डेटिङ आदि उत्कृष्ट नतिजाको परिणाम यहाँ आउन सक्छ। तपाईँलाई यो लाभ गृहमा गुरुको कृपा रहँदा अति अनुकूल प्रदान गर्नेछन्।
प्रेम जीवन राम्रो रहनेछ, उन्नति रहनेछ, शुभ रहनेछ र तपाईँको खुसीहरू प्रशस्त प्राप्त गर्न सक्नुहुन्छ। यहाँ प्रेम जीवनका लागि शनिको दृष्टिकोण मार्च महिनापछिको समयमा प्रेममा रहनेहरूका लागि, अलिकति नाटक गर्नेहरूका लागि केही समस्या उत्पन्न हुन सक्छ। साँचो प्रेम गर्नेहरूका लागि कुनै पनि समस्या हुने छैन। सच्चा प्रेम गर्नेहरूका लागि, प्रेमिकाहरूका लागि भने शनिको कृपा रहनेछ, बृहस्पतिको कृपा रहनेछ, कुनै कुनै ग्रहले असर गर्ने छैन। यदि नाटक गरेर प्रेममा छोडपटर गर्नेहरू, एकअर्काको स्वार्थमा लुब्बिनेहरूका लागि चाहिँ त्यति राम्रो छैन। विवाह गर्न चाहनेहरूका लागि सजिलो छ, विवाह प्रेम विवाह नै हुनेछ भनेर देखिन्छ र नयाँ साथीहरू प्राप्ति हुनेछ। माया प्रेममा एकअर्काप्रति पग्लिने योगहरू छन्। दाम्पत्य जीवनको बारेमा कुरा गरौँ। सिंह राशि, सिंह राशिका लागि दाम्पत्य जीवन उमेर पुगिसकेका व्यक्तिहरूका लागि हेर्ने हो भने सिंह राशिका व्यक्तिका लागि 2025 को वर्ष जुन छ वैवाहिक जीवनका लागि अति उत्तम छ, विशेष लाभदायक नै देखिन्छ। विवाहको दृष्टिकोण यो वर्ष तपाईँको लागि अनुकूल छ। प्रेमको आशा तपाईँलाई नयाँ प्रतिकूल फलहरू प्राप्ति हुनेछन्। राहु केतुको प्रभावले तपाईँको जीवन विवाहसँग सम्बन्धित चाहनेहरूका लागि लाभदायक हुनेछ। विवाहका कुरा गर्दाखेरि यहाँ औसत सामान्यतः तपाईँको शुभ सङ्केतहरू निरन्तर प्राप्ति हुनेछन्, भाग्यले साथ दिनेछ। केतुको प्रभाव तपाईँलाई केही एक दुई भए तापनि वैवाहिक जीवन कहिलेकाहीँ समस्याहरू आउनेछन्, तर त्यस्तो लडाइँ झगडा मनमुटाव एकाअर्काप्रति छुट्टिनु पर्ने त्यो अवस्था चाहिँ देखिँदैन। नवौँ र सातौँ घरलाई पूर्ण ग्रहको दृष्टि, जसका कारणले गर्दा केही समस्याहरू उठे पनि बुद्धिको प्रयोग गरेर यसलाई समाधानतिर लाग्न सक्ने योगहरू रहेका छन्। राधे राधे। र अब घरेलु जीवनको बारेमा चर्चा गरौँ। घरेलु जीवनको बारेमा कुरा गर्दा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रप्रतिको प्रारम्भदेखि मेसम्ममा दोस्रो भावमा केतुको प्रभाव अलिकति पारिवारिकमा केही समस्या, मनमुटाव स्थितिहरू, धन समस्याहरू, केही कारणले यस्ता समस्याहरू आउन सक्छन्। जब त्यसपछिको समयमा सकारात्मक ऊर्जाहरू, धन, विद्या, बुद्धि र शुभ कार्य, मङ्गलिक कार्यहरू हरेक समस्याको समाधान हुनेछ र यसको मतलबले तपाईँलाई एक अर्काप्रति खुसीहरू प्राप्ति पाउन सक्नुहुन्छ। गलत नबुझ भए तापनि समस्याको द्रुत समाधान हुनुपर्नेछ। अनुकूलता एल्डर बुद्धिले तपाईँको भूमिका खेल्नेछ। यस्तो अवस्थामा आफ्ना बुढापाको पनि कुरा सुन्नुपर्छ। मार्च महिनादेखि दोस्रो भावमा शनिको प्रभाव, यसलाई अलिकति कमजोर स्थिति पनि रहन सक्छ। यो अवस्थामा प्रारम्भिक वर्ष लापरवाही नगर्नुहोला, किनकि यो वर्ष तपाईँका जीवनमा कुनै महत्त्वपूर्ण समस्या नआउने नै देखिएको छ। अर्को कुरा चाहिँ एक अर्काप्रतिको विरोध समर्थन नगर्ने, पारिवारिक जीवन तपाईँको कर्मको आधारमा नतिजा दिने र केही भन्न सक्ने चौथो घरमा मङ्गल शनिको प्रभावले ग्रह वर्षभरि नै औसत सहयोगहरू प्रदान गर्ने। यसको मतलब हो कि तपाईँको कहिलेकाहीँ यसले बलियो नतिजाहरू ल्याउन सक्छ र तपाईँलाई चाहिँ राम्रो बनाइदिन पनि सक्छ। विशेष गरेर राहु शनि केतु नै प्रभाव अलिकति बढी छन्। अब घर, जग्गा, जमिन, कार, बाइक, घर, गहना, सुन चाँदीको विषयमा कुरा गर्दा तपाईँलाई चाहिँ यो वर्षभरि चाहिँ अलिकति समस्याहरू ल्याउन सक्ने, मध्यम फलहरूको प्राप्ति हुन सक्ने, तापनि कुनै प्रकारको जोखिम लिनबाट जोगिनु पर्यो यहाँहरूले। र देवगुरु बृहस्पतिको पक्षमा रहेका जब सकारात्मक कुराहरू आउँछन् त्यो पक्ष अलिकति कमजोरै छ। फेरि पनि तपाईँलाई शनि आठौँ घरमा प्रवेश गरेर राहु केतुको प्रभावले कमजोरी अवस्था ल्याउन सक्छ। बृहस्पतिले लाभ गृहमा रहेर तपाईँलाई केही अनुकूल प्रदान गर्न सक्छ। घर, जग्गा, जमिन खरिद गर्ने निर्णय गर्दै हुनुहुन्छ भने अत्यन्त होसियारका साथ गर्नु पर्यो, कागजी रूपमा गर्नु पर्यो, कानुनी रूपमा गर्नु पर्यो। अरूको ललमा लागेर तपाईँ फसिन सक्नुहोला, पैसा खाइदिएला कसैले, त्यो कुराहरू विचार गर्नु पर्यो। अनेक किसिमका जोखिम लिनबाट त्यति उपयोग छैन। लगभग नतिजा मामिलाहरूमा तपाईँलाई केही पुरानो गाडीहरू चलाइरहनु भएको छ, नयाँ कार किन्दै हुनुहुन्छ भनेदेखि पैसा बचत गर्नेतिर पनि लाग्नुहोला। बुद्धिमानपूर्वक तपाईँले कार्यहरू गर्न आवश्यकता छ, किनकि पुरानो गाडीहरूको तपाईँले जुन चलाइराख्नु भएको छ बरु त्यसैलाई चलाउनुहोस्। नयाँ गाडी लिनुभयो भने एक्सिडेन्ट, चोटपटक, दुर्घटना हुन सक्ने सम्भावना अलिकति बढी छ, अलिकति धनहानि हुन सक्छ। अब यसै समग्रमा अब सिंह राशिका व्यक्तिलाई प्रत्येक बिहिबार मन्दिरमा बदाम दान गर्नुहोस्, प्रत्येक बिहिबार। अनि त्यसपछि दैनिक रूपमा निधारमा केसरको टीका लगाउनुहोला। आफ्नो साथीलाई चाँदीको कुनै वक्र टुक्राहरू दिनुहोला। यसले चाहिँ तपाईँको जीवनमा 2025 2082 सकारात्मक परिणामहरूको प्राप्ति गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर आउनेछु।